Subba Digital. Enjoy with us.
ए दाइ, के ठुस्किरहेको यार फेरि? बाउले गाली गरे कि स्नेहाले?
कसलाई के भन्ने, मेरो प्रोफेसनै यही हो। मलाई अरू केही गर्नु नै छैन। किन बुझ्दैनन् कोही पनि?
म छु नि त बुझ्ने।
यति चाँडै कहाँबाट?
तिमी दौडिरहेको थियो मनबाट।
कोही पाएन है चाट्नलाई।
तिमी काउन्टर दिँदैनौ नि त। म तिमीलाई यो दिन आएको थिएँ। यतिका दिन भइसक्यो रहेछ बिर्सिरहेको।
किन दिनु पर्थ्यो र? जा भएर मफलर।
भर्खरै साथी बनेका छौँ, मफलर रुमाल लियो भने छुट्टिन्छ अरे के, त्यसैले।
एकैछिन। हजुर स्नेहा। ए हो र? ला, मेरो त फेरि बेलुका दुईटा ठुलो ग्रुप छ। मलाई कहाँ थाहा हुन्छ त तिम्रो चाँडै छुट्टी हुन्छ भनेर। कोही छैन हौ, किरण र म मात्र हो। स्नेहा।
म किरण होइन नि, म कायरा हो।
हो र? आज रेस्टुरेन्टमा दुई दुईटा किरण? त्यही भएर पो रेस्टुरेन्ट यस्तो उज्यालो भएको रहेछ है।
चुप लाग, बाहिर गाडीमा सामान हाल, जा हेर। के छ के त्यो मोबाइलमा? जतिखेर नि केटी केटी केटी।
उमेर छन्जेल बढाउँदैन केटी हो, उमेर बढेपछि त सुगर बढिहाल्छ नि।
यो हो नि त, सिक के जिन्दगी जिउन, खुसी हुन।
परेको छैन। मेरो लागि रेस्टुरेन्ट अनि म्युजिक, यही हो जिन्दगी पनि खुसी पनि।
अनि स्नेहा?
खै, उसलाई त खुसी बनाउनै सक्दिनँ।
यस्तो प्रोटेक्टिभ रहेछ भनेपछि हाम्रो फ्रेन्डसिप धेरै लास्ट हुँदैन रहेछ।
अहिले त I can handle, तर बिहेपछि चान्स छैन, एकदमै शङ्का गर्छ।
I can understand girls.
त्यही भएर साथी बनाउनु पनि डर लाग्छ।
त्यसो भए तिम्रो बिहे नहुन्जेलसम्मको लागि let's stay friends.
अनि बिहेपछि?
जुन दिन तिम्रो बिहे हुन्छ नि, त्यो दिनबाट हामी एकअर्काको लाइफबाट टाढिनेछौँ।
अनि गाह्रो भयो भने?
तिमी त चाँडै नथाक्ने मान्छे होइन र? ल, let's promise.
Promise.
यही खुसियालीमा एउटा सट खुवाइदेऊ न।
मलाई फेरि रातभरि ट्याक्सीमा बस्नु छैन।
तिमीलाई पहिल्यै एड्रेस टेक्स्ट गरिदिन्छु नि त।
आज ट्याक्सीमा होइन, घरको लबीमा सुत्नु पर्यो। एड्रेस त एसएमएस गरिदियो, तर चाबी मरे भेटिनँ। Good morning and have a good day. अनि सावर लिऊ, जिउभरि भमिटै भमिट।
मर्निङ दी।
Good morning.
आज त उठ्नु भइसकेछ त।
आज तेरो काम अरू कसैले गर्दैन त।
को आयो मलाई सब्स्टिट्युट गर्न?
पागल, तँलाई नि कसले सब्स्टिट्युट गर्न सक्छ र? मेरो आधा जिन्दगी नै त होस्।
हजुरको फेसको यो चार्म देखेपछि चाहिँ मलाई अलिक विश्वास लाग्न छोड्यो है।
के भन्छ फेरि?
धेरै पछि देखिरहेको छु, यति खुसी हुनुभएको छ। केही न केही स्पेसल त पक्कै छ।
छैन त्यस्तो केही। खुसी हुनुको लागि कारण चाहिन्छ र मलाई? तँ नै काफी छस्।
मलाई अरूको चाहिँ थाहा भएन, हजुरलाई चाहिँ पक्कै चाहिन्छ। भन्नुहोस् न, के हो?
केही होइन भनिरहेको छु त म।
वाउ the, new sketch?
तर अधुरो छ।
किन नि?
सम्झी, त्यो मेरो इमोसन्स हो र स्केचवाला तेरो आन्सर। उज्यालो छैदा पनि किन लाग्दछ यो साँझ मधुरो, किन पल पल रमाइलो लाग्छ यो साथ अधुरो।
अरे वाह, यो ट्यालेन्ट पनि छ।
को हो कि तिमी? 2 महिना पनि भएको छैन भेटेको, पुरै चेन्ज भइसकेँ म। किन म यति खुसी हुन्छु तिमीसँग हुँदा?
यही क्वेसन मैले गरेँ भने?
आन्सर छैन, तर यो खुसीको अन्त्य नहोस् भन्ने सोच्छु।
सोचेको सबै कुरा कहाँ पुरा हुन्छ र कायरा? कतिपय कुरा अधुरा सपना बनेर सीमित रहन्छ।
जय, एउटा कुरा सधैँ याद राख, पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन।
ओके।
ह्या, कति इरिटेट गरेको होला, बुझ्नु नि एकचोटि इग्नोर गरेपछि।
को विवेक?
अँ।
भाइबर चलाउँछ त्यसले?
अँ, किन?
एकैछिन, यही होइन?
अँ।
ओके, पाउट पाउट। फेरि फोन। हेलो, हेर केटा, कायरा र म सँगै छौँ। उसले मलाई माया गर्छ अनि म पनि उसलाई माया गर्छु। भाइबरमा फोटो पठाएको छु, हेर कति खुसी छौ। अनि आइन्दा फेरि कल गर्छु भने राम्रो हुने छैन। सरी, तिमीलाई दुःख दिएको देखेर यो सब गरेको। Don't mind.
Oh my God, you're in love. अब म तिमीसँग टाढा भाग्नुपर्ने भयो।
म संसारको कुना कुना गएर खोज्छु नि।
एउटा ठाउँ बाहेक।
कुन ठाउँ?
फिलिपिन्स।
फिलिपिन्स? के भएको छ र कायरा?
छ केही, म कुरा गर्न पनि चाहन्न। ह्या, छोडिदेऊ दाई। Thank you, तिम्रो लागि यो सरप्राइज।
Thank you. यो किन र?
तिमीले बाँचुन्जेल नछोड्ने चिज म्युजिक। तिमीले यो गिटार बजाउँदा मलाई याद गर्छौ भनेर।
यो के हो? सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु। यो
मैले लेखेको अधुरो छ, पुरा गर्ने र गीत बनाउने जिम्मा तिम्रो।
ओके, बनाउँछु, तर तिमीले गाउनुपर्छ नि।
अँ, म कहाँ तिमी जस्तो सिङ्गर हो र?
जस्तो आउँछ त्यस्तै मेरो लागि।
सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु, हो सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँचु।